संविधान कार्यान्वयनको यो असाध्यै महत्त्वपूर्ण चरणमा अगाडि बढ्दै गर्दा फेरि एकचोटि ती विषय जो हामीले औपचारिक ढङ्गले, वैधानिक ढङ्गले र जनताको बलमा, आन्दोलनको बलमा स्थापित गरिएका हुन्, वैधानिक रूपले स्थापित गरिएका हुन्, ती विषयमाथि नै कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट प्रश्न उठाउने जमर्को भएको छ। मलाई हुन त मैले त यो कुरा प्रत्यक्ष हेरेको पनि होइन, थाहा पाएको पनि थिइनँ। मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्य सदस्यले। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि, मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि म यो राष्ट्रिय सभाको सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु।